हामी अगाडि बढिसकेको छ। देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको प्रहरी बलको टिम सुकुम्बासी बस्तीमा अब सुरुवात भइसकेको छ र उहाँहरूलाई पछि हट्नको लागि भन्नु। यहाँ एकछिन ढुङ्गा बर्सेको दृश्य देख्न सक्छौँ दर्शकवृन्द। यहाँको वातावरण केही अशान्त भइसकेको छ। हामी यहाँ देख्न सक्छौँ स्थानीयवासीहरू यति बेला हुनुहुन्छ र महानगरपालिकाको टिमलाई उहाँहरूले हटाइसक्नु भएको छ। उहाँहरूले हामी देखाइरहेका छौँ। यहाँ महानगरपालिकाको प्रहरी बाहेक अरू प्रहरी छैन दर्शकवृन्द। यहाँ सरकारी समन्वय नै हामी देख्दैनौँ। अरू प्रहरी छैन सर। अहिले हामी विगतमा अघि केही समय अगाडिसम्म देख्थ्यौँ, तर प्रहरी अहिले ब्याक भएको छ। महानगरपालिकाको प्रहरी मात्रै यहाँ आइसकेपछि सरकारी निकायबिचमै समन्वय देखिँदैन। के कारण हो त्यो आफ्नो ठाउँमा छ। यद्यपि यो सरकारी समन्वय छैन यहाँ र विभिन्न सरकारी निकायहरू बिचमै समझदारी देखिएन। स्थानीयवासीहरूले ढुङ्गामुढा गरिरहनु भएको छ।
भत्काउनु मात्रै राज्यको विकास हो भने हामी मान्छे किन हुनु पर्यो यहाँ? नेपाली नागरिकको गर्व कहाँनिर छ हाम्रो? हामी जनता होइन। हामीले बालेनलाई जिताएको अर्थ के हो? आज हाम्रो घर डोजर लाउन आउने सक्छ भने व्यवस्थापन गर न, व्यवस्थापन गर, हामी जान तयार छौँ। तर राज्य जिम्मेवार हुनु पर्यो। त्यस कारणले हामी मर्न मार्न तयार छौँ।
म यही बस्तीको।
ए हो, खुकुरी लिएर आउनुभएको रहेछ त हजुरले
खुकुरी त ल्याउनु पऱ्यो नि त। अब मर्नु तर्फ भइसकेपछि अब खुकुरी त ल्याउनु परेन।
है?
खुकुरी ल्याएको चाहिँ अब काट्छु भनेर अब हाम्रो घर उठाउन आउनेले हामी काट्छौँ भनेर चाहिँ खुकुरी लिएर उडेको।
ओहो, त्यसो त गर्नु नहोला नि त। अब अलिकति
अनि सरकारले गर्नुहुन्छ कि हामी सर्वसाधारण जनताले चाहिँ गर्नु नहुने हुन्छ र?
शान्तिपूर्ण तरिकाले।
अनि शान्तिपूर्ण त हामीले बारम्बार शान्तिपूर्ण हामी विकल्प दिनुहोस्, विकल्प दिनुहोस्, हामी अब उठ्नु, हामी यहाँबाट हट्नु तयारी छ भनेर चाहिँ हामी बारम्बार हाम्रो जुनसुकै मिडियालाई पनि दिएका छौँ।
हो,
शङ्खमूल।
शङ्खमूल सुकुम्बासी बस्तीमा हुनुहुन्छ। तपाईँको छोराछोरी कतिजना छन्?
त्यही त यत्रो 4-5 जना छन्।
कोही कता के के गर्नुहुन्छ?
ए दुईवटा, एउटा छोरी जर्मनमा छ, एउटा छोरो यहीँ कर्पोरेसनमा काम गर्छ।
ए अर्को छोरा?
अनि छोरीहरू अरू छोराहरू कोही पढ्दैछ, अहिले एसएलसी दिइराखेको छ।
ए जे होस्, दुःख गरेर तपाईँले छोरीलाई जर्मनसम्म पुर्याउनु भयो है, दुःख मेहनत गरेर। घर चाहिँ कहाँ तपाईँको?
दुःख मिहिनेत गरेर मेरो धादिङ हो।
धादिङ हो?
हजुर, म 12 वर्ष उमेरमा आएको।
ए यहाँको? ए
अब अहिले आएर अहिलेसम्म हामीलाई दिन्छु दिन्छु भनेर भोट 36 सालदेखिको हामीसँग भोट लिएको सरकारहरूले अहिलेसम्म भोट लियो गऱ्यो, उही भोट लिने बेला दिन्छु दिन्छु भन्छ, यी भोट सिद्धियो, यस्तो यस्तो गर्ने हो त यो सरकार जनतालाई के गरे त यसले? हामी बसेको 30 सालदेखिको होइन, अहिले 50 वर्ष एक जुग गइसक्यो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको डोजर यति बेला आइसकेको छ। हामी देख्न सक्छौँ काठमाडौँ महानगरपालिका लगायत सम्पूर्ण सरकारी विभिन्न निकायहरूको समन्वयमा यति बेला हामी यो काठमाडौँको थापाथली नजिकैको बागमती किनारको सुकुम्बासी बस्ती हटाउने काम भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ एकदम स्थानीयवासीहरूको प्रतिक्रिया पनि हामीले देखिरहेका छौँ। उहाँहरू पनि धेरै सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ।
तिन तिनचोटि भत्कायो, समस्या समाधान आएन, त्यसले गर्दा कसलाई भन्नु? मेरो नाउँ हुकुमबहादुर लामा, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा 21वटा घटकको सल्लाहकार।
त्यही त सल्लाहकार हुनुहुन्छ है। सामान्य स्थिति भएन नि त, असामान्य भयो नि सर, किन?
यसो हजुर, हामीले वार्ता गरौँ होइन, भत्काउँदैमा समस्या समाधान हुँदैन। बालेनले पनि सम्झौता गरेको छ भूमि आयोगसँग होइन।
हजुर, ओहो,
भूमि आयोगले डाटा लिएर आज प्रकाशमान र मन्त्रीसँग पनि भएको छ, दिपेन्द्र मन्त्री प्रकाशमानले भत्काउँदैन भन्ने कुरा गर्दा गर्दा यो अचानक आएको छ। यो सिधै भन्नुपर्दा यो बागमती अधिकारको उद्धव तेमल सिन्हा
हजुर, यो कसको चाहिँ बढी फोर्स रहेछ, किन काम गर्यो यो?
यो कसको फोर्स भन्दा
सुन्नु न, तपाईँहरू त राजनीतिक दल हिजो मात्रै पनि भोट मागेर आएको, अस्ति भर्खर हो।
हो
तपाईँहरूले भोट हालेको यो औँठो सुकेको छैन होला, होइन?
छैन छैन, सुतेको छैन होइन।
होइन, सुकेको छैन। सुन्नु न, तपाईँहरूले कसैलाई बधाई पनि दिइरहनु भएको थियो होइन?
यो हाम्रो हो, हाम्रो यहाँ देशभरमा 70 लाख सुकुम्बासी छ, 40 लाख मतदाता छ, मतदाताले भोट दिएका छौँ।
हजुर,
अब हामी अभियान यो 5वटा गठबन्धन मिलेर यो एडीको पैसा बाँडेर खाउँ भन्ने नै हो।
हजुर हजुर, यहाँ कुन, सुन्नु न, यहाँ कुन दलले बढी भूमिका खेल्यो तपाईँहरूलाई उठाउन?
70 अरब, 70 अरब छ
सर, तपाईँहरूलाई कुन दलले चाहिँ बढी भूमिका खेल्यो?
यति बेला कुनै पनि दलले भूमिका खेलेको छैन हामीलाई, हाम्रो लागि सबै एउटै भइरहेछ अहिले।
सबै एउटै हो यस बेला, सबै एउटै हो, सबै बराबर, सबै बराबर हो हाम्रो लागि।
होइन। अहिले कुनै पनि नभएर यो एउटै दलहरू, सबै दल काङ्ग्रेस, एमाले, माओवादी, एमाले लगायत माधव नेपाल, केपी ओली लगायत यहाँ सबै दल होइन, प्रचण्ड लगायत शेरबहादुर देउवादी लगायत यो हाम्रो गरिबको घर, तहस गर्न खोज्दैछ।
शेरबहादुर देउवा चाहिँ अझ तपाईँहरूको त यो त स्थानीय स्तर काठमाडौँ क्षेत्र नम्बर 1 हो नि त, प्रकाशमान सिंहले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने।
प्रकाशमान सिंहले बिहानसम्म मात्र कुरा गरेछ, मैले प्रधानमन्त्रीले जानकारी गराएको छ, भत्काउँदैन भन्ने भर्खर मात्रै जानकारी भत्काउँदैन भने यहाँ अचानक दोदरा आयो होइन।
भनेको प्रकाशमान सिंहले पठाउनु भयो डोजर।
यो प्रकाशमान सिंहले होइन, सिधै भन्नुपर्दा यो केपीको पालोमा भर्ना गरेको उद्धव तेमल सिन्हा, त्यसै केपीको गएपछि माधवको सरकार आयो, माधव सरकारको पालोमा फेरि भर्ना आयो उद्धव तेमल सिन्हा होइन।
अनि
हाम्रो बागमती सभ्यता विकासमा मोर्चाको तर्फबाट नारायण परिषद छ, राजु तामाङ छ, मिटिङ बोलाऊ बोलाऊ भन्दा पनि बोलाउँछु बोलाउँछु भनेर बोलाएको छैन। यसले अचानक दोदर आयो।
हजुर।
यो 17 अरब पैसा उद्धव तेमल सिन्हाको पनि जाँदैछ। यो 17 अरब एडिबीको पैसा बाँडेर खानलाई यो घर भत्काउन लागेको, पहिला पनि भत्काएर खाएकै हो, अहिले पनि भत्काउन खोज्या हो।
हजुर।
त्यसो
भनेपछि तपाईँहरू अब के यो भत्काउन दिनुहुन्न, तपाईँहरू ब्याक हुनुहुन्छ?
हामी भत्काउन दिन्नौँ, मर्न तयार छौँ, गोली ठोकोस्, हामीलाई गोली ठोकोस्,
हाम्रो गोली ठोको जाने मात्र हामी तयार छौँ।
हजुर
हामी विकास विरोधी होइनौँ,
बास उठाउँछ भने हामी मर्न तयार छौँ।
हामी विकास विरोधी होइनौँ, हामीलाई व्यवस्था गर्नु पर्यो नि
अन्त विकासको नाममा विनाश गर्न पाइँदैन।
हजुर हजुर
पहिला पनि बाबुराम भट्टराईको पालामा 13 जना दिदीबहिनीको गर्भ खेर गयो, 2 जनाको दिमाग सर्ट भयो, एकजना रामकुमार राईको
हजुर हजुर
अहिले पनि दुईजनाको भइरहेछ, अहिले पनि दुईजनाको भइरहेछ।
ढाँड अहिले रामकुमार राईको ढाँड भाँच्यो, अहिले पनि हार्ट एट्याक के भक्तबहादुर पहिले होइन, भक्तबहादुर राणा पहिले हार्ट एट्याक भएर मऱ्यो।
भक्तपुर रहनु पहिले अनि कान्छा राई,
त्यसले गर्दा जनताहरू अहिले बच्चाहरू भर्खर यत्रो यत्रो सानो बच्चा छ, अङ्कल यहाँ डोजर आउँछ भनेर तरास तरास भएर मरिरहेछ। त्यही यो सरकारलाई तपाईँहरूको मिडिया तर्फबाट हामी यही देशको नागरिक हो, भोटारी शरणार्थीले त घाँसपासको व्यवस्था गरेर अमेरिका पठाएको छ भन्नाले यही देशको नागरिक घाँसपास गरेर बसिरहेको छ, टहरो छाप्रो हालेर बसिरहेको छ, सक्नेले बलहटा दर्ता गरेर खाएको छ।
हजुर।
त्यसले गर्दा हाम्रो भनाइ विकासको विरोधी होइन, विकास चाहिन्छ, विकासको नाममा विनाश नहोस् भनेर विकल्प दियो भनेर हामीले बारम्बार अनुरोध गरेका छौँ।
अलिक पछाडि जानु न। सुन्नु न सर, अब यहाँ तपाईँहरूको आफ्नो पीडा छँदैछ, पटक पटक आएर बस्ती उठाउँछु भन्छ होइन, त्यो आफ्नो ठाउँमा समस्या छँदैछ, तपाईँहरू त्रासित हुनुहुन्छ।
हजुर, हो, हजुर,
तर पनि बुझाइ मान्छेको के छ भने यहाँ त यहाँका कतिपय मान्छेहरू अस्ट्रेलिया अमेरिका पठाइरहेछन् छोराछोरी, कार चढेर हिँड्छन्, सुकुम्बासी हुँ भन्छन् भन्ने पनि आरोप लाग्छ नि सर।
होइन त्यो आरोपमा यस्तो हजुर, त्यो आरोपमा यस्तो हजुर,
ड्राइभर होला, ड्राइभर होला नि त नि।
त्यो त सरकारले छानबिन गर्नु पऱ्यो नि त।
होइन त्यो आरोपमा यस्तो हो, ए बाबा यहाँ जस्तै पुर्ख्यौँदेखि बसिरहेछन् होइन, पुर्ख्यौँदेखि बसिरहेछ, के विकास हुन राम्रो होइन?
हजुर हजुर
उदाहरण दिउँ तपाईँ, मरिजमान सिंह खुर्सानी बारीमा पाएको, नेवारले हुर्काएको, त्यो प्रधानमन्त्री भयो भने डाँट गर्ने। केपी ओली चार वर्ष टुरा भएको, मामा घरमा हुर्क्या होइन, त्यो टुरा भयो भन्दैमा के प्रधानमन्त्री हुन नपाउने? यो नागरिक यही देशको नागरिक के बाहिर पढ्न नपाउने, साइकल चढ्न नपाउने, काम गरेर खान नपाउने, के मागेर हिँड्दा राम्रो त? के देशको बेइज्जत गर्दा राम्रो? अहिले यत्रो मिडियाहरूमा गएको छ, यो कुन सरकारको बेइज्जत भयो त? यो गठबन्धन मिलेर बसेको सरकार अनि बाहिर बसेको केपी ओली सरकार, के हेरेको छ? जनताको तमासा हेरेको, भोट बगडाउने घर घरमा, अनि अहिले चाहिँ दोदर पठाउने। बालेनज्यूलाई पनि भन्छु, ए मेयर साहब, तपाईँलाई 10 औला बिम्दी छ, तपाईँले सम्झौता गर्नुभएको छ, सम्झौता कार्यान्वयन गर्न भूमि व्यवस्था गठन गरेको छ, भूमिले रेकर्ड ल्याओस्, सत्य तथ्य पत्ता लाग्छ, त्यो बेलासम्म पर्खोस् भनेर अहिले मात्रै प्रकाशमानले भर्खरै भन्दै भनेको छ।
हजुर
भन्दा भन्दा त्यसो गर्न भएन होइन।
हजुर।
त्यसले गर्दा हुनु हुँदैन।
अबको समस्याको समाधान के सर? समस्याको समाधान के?
समस्या समाधान वार्ता गरौँ, सल्लाह गरौँ, अनि निस्किन्छ। हिजो आतङ्ककारी भन्ने प्रचण्ड र बाबुराम भट्टराई त वार्ता भएर समस्या समाधान भयो भन्नाले हामी यही देशको नागरिक हो, हामी समस्या निकालौँ, समाधान गरौँ, विकल्प खोजौँ।
हजुर
बाबा हामीलाई यही चाहिन्छ त भनेको छैन नि, होइन?
हजुर।
होइन, विकल्प दिए हामी जान्छौँ भन्दैछ।
जबरजस्ती भत्काएर भए त
अब सर हजुरहरूको हुन त अब आफ्नो बस्तीमा प्रवेश गरिसक्यो, सरकार आएको थियो होइन, कतिपय भनौँ न काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेकै टाउकोमा चोट लागेको छ, ढुङ्गामुढा अकस्मात गर्नुभयो भन्ने कुरा छ नि त तपाईँहरू।
ए बाबा घर भत्काउन आउने होइन, हिजो सरकार सत्तामा जानलाई 17,000 मार्न मिल्ने, 29,000 गायब गर्न मिल्ने, काङ्ग्रेसले प्लेन लुट्न मिल्ने, केपी ओलीले गर्दन काट्न मिल्ने, हाम्रो घर भत्काउँदा आउन टाउ फुटाउन नमिल्ने हजुर।
हजुर
त्यसै त घर त बचाउनु परेन हजुर, कि त हामीलाई मारोस्, हामी उयो गर्छौँ होइन, तारी साथ होइन
त्यही त भनेपछि सुन्नु न, राजनैतिक दलले त हिजो मङ्सिर 4 गते अगाडि चाहिँ केही गर्न सकेनन्, भोट पाइसकेपछि त तपाईँहरूमाथि नै जाइलागे त।
हजुर। अब जुन जुन नेताले जुन जुन क्षेत्रमा जितेर गएको छ नि त्यसको घर घेराउ अभियान गर्छौँ हामी होइन। जुन जुन क्षेत्रबाट जुन जुन पार्टीको गएको छ, जस्तै बागमती अध्यक्षको पनि घर घेराउ गर्छौँ हामी, वीरेन्द्र थापाले पनि घेराउ गर्छौँ हामी होइन, बालेन शाहको पनि घेराउ गर्छौँ, राजु नेपाल अहिले जुन जुन
बालेन शाहको पनि घर घेराउँछ। घरभित्र बसेर नौटङ्की
बालेनको घर पनि देखाएको छ,
महानगरको प्रमुख छ नि, हर्ताकर्ता भएर बसेको, उहाँको पनि घेराउ गर्छौँ। गरिबको घर भत्काउनु पाइँदैन, भत्काउ त विकल्प देऊ, विकल्प देऊ, हामीलाई यही चाहिन्छ भनेको छैन।
घेराउमा चाहिँ जे पनि हुन सकिन्छ उहाँको घरमा पनि। विकल्प दियो भने ठाई व्यवस्था दियो भने अहिले तुरुन्तै हिँड्छु भनिसकेको छ।
ए बाबा, यही देशको नागरिक, भोटानी शरणार्थीलाई घाँसपास व्यवस्था गर्न मिल्ने, अमेरिका पठाउन मिल्ने, अनि यही देशको नागरिकलाई जबरजस्ती भत्काएर मिल्छ? कहीँ नभएको जात्रा हाँडी गाउँ यो हुन्छ
ठाई व्यवस्थित गर्ने अहिले तुरुन्तै हिँड्छु नि, तुरुन्तै अहिले हिँड्छु नि।
होइन? खै त थाहै व्यवस्था गरौँ त।
ठाई व्यवस्था गर्ने त्यही हो नि,
यो ठाउँमा तपाईँहरूलाई जिन्दगीभर उठाउँदैन भने दिनुहोस् त।
ठाई व्यवस्था गर्ने अहिले तुरुन्तै हिँड्छु। झोलासोला बोकेर
गाई भैँसीको गोठ हुन्छ, बाख्राको खोर हुन्छ, कुखुराको खोर हुन्छ भन्नाले मान्छेलाई जबरजस्ती भत्काउनु मिल्छ? तिन तिनचोटि भत्कायो थाप्तालीको, प्रायघाटको भत्कायो, धरानमा अमर बस्ती भत्कायो, झापामा घाइलाटुमा भत्कायो, होइन, गलपुरमा कावासोतीमा भत्कायो।
प्रयागघाटको पनि तिनचोटि भत्काइसकेको।
भत्काएर समस्या समाधान त भएन नि। त्यसले गर्दा हामी चाहिँ हाम्रो अनुरोध तपाईँको विकल्प देऊ, विकल्प बिना नभत्काऊ, सल्लाह गरौँ, वार्ता गरौँ भनेर बागमतीलाई पनि भनेका छौँ, सबै दललाई भनेका छौँ, होइन, सबै दलले लेखेर पनि दिएका छौँ, हामीसँग लिखित प्रतिबद्ध छ, होइन, गर्छौँ भनेको छ। गर्छौँ भन्दा भन्दा अहिले यो सरकार कोही नभएको बेलामा, सरकार पनि गर्न नभएको बेलामा 70 अरब एडिबीको पैसा भागबन्डा गरेर खाउँ भनेको। त्यसै गरिब विनाश गरेर भागबन्डा गरेर खान पाइँदैन। एडिबीको योजना चाहिँदैन हामीलाई। गरिब भत्काएर जनताको लागि चाहिँदैन नि विकास। जनतालाई विनाश गर्ने अनि गरिबको घर भत्काएर विनाश गरेर पैसा बाँडेर खाने, खबरदार, बाँडेर खानेहरूको पनि एक एक पहिचान गरेर त्यसको छाला तर्नु नपरोस्। हामी यहीँबाट भन्छौँ, ए बाबा हामीले के मागेका छौँ? सक्नेले बल्ल अटार दर्ता गरेर खाने, पैसा ट्याङ्गीमा लुकाउनु मिल्ने, हामी छाब्रो बनाएर दुःख गरेर लुक्न नमिल्ने देखादिएको बसिरहेको छ त। वडाले ताला छाप्न स्वीकृति दिएको छ, वडाले ब्लक नम्बर दिएको छ, यहीँ बस्नु भनेर दिएको छ, भन्दा भन्दा जबरजस्ती गर्न पाइयो?